नेपाली सेनाले हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने भएको छ। हिताधिकारीमध्ये श्रीमान र श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका बालबालिकाहरूले निशुल्क अध्ययनको अवसर पाउनेछन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले त्यस्ता बालबालिकाहरूलाई सैनिक महाविद्यालयहरूमा निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढाएको बताए।
हाम्रा हिताधिकारीहरूका टुहुरा बालबालिकाहरू भविष्यमा सफल नागरिक हुन शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरूमध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु।
दाङको घोराही तथा सुर्खेतमा आयोजित भूतपूर्व सैनिक सम्मेलनमा प्रधान सेनापति थापाले स्वरोजगार कार्यक्रम अन्तर्गत व्यावसायिक तालिम केन्द्र छाउनीबाट सुरु भएको सिपमूलक कार्यक्रम पृतना तहसम्म विस्तार गरिएको जानकारी दिए। नेपाली सेनाले काठमाडौँ उपत्यकाबाट सुपथ मूल्य पसल पनि सञ्चालन गर्ने भएको छ। सैनिक दिवसका अवसर पारेर सुरु गरिने त्यस्ता पसलमा बजार मूल्यभन्दा 10 देखि 19% सम्म सस्तोमा सामान उपलब्ध हुने सेनाले बताएको छ। प्रधान सेनापति थापाले नेपाली सेनाले सञ्चालन गर्दै आएको पीजेटीए र भिजेटीए तालिमका साथसाथै अन्य छोटो अवधिका तालिम पनि सञ्चालन गर्न लागि बताए।
स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीमा एकल महिला तथा परिवारका लागि सुरु गरिएको सिपमूलक तालिमहरूलाई यसै वर्षबाट पृतना तहसम्म विस्तार गरिएको छ।
नेपाली सेनाले उद्यमशीलता कर्जा कार्यक्रम पनि सुरु गरेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकसँगको सहकार्यमा सेनाले बढीमा 15 लाखसम्म कर्जा लिन मिल्ने व्यवस्था गरेको हो। उद्यमशीलता कर्जा कार्यक्रम अनुसार भूतपूर्व सैनिक श्रीमती, एकल महिला तथा अविवाहित छोरीलाई बढीमा 5 वर्षका लागि 3.98% ब्याज दरमा 15 लाख रुपैयाँसम्म कर्जा उपलब्ध गराइनेछ।
प्राप्त सैनिक र तिनका आश्रित परिवारहरूलाई व्यावसायिक कृषि तथा पशुपालनको तालिम प्रदान गरी आफै व्यवसाय सञ्चालन गरी स्वरोजगारी मार्फत आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले कृषि फर्मसहित लमजुङ जिल्लाको बेसी सहरमा स्थापना गरिएको नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रमा पीजेटीए र भिजेटीए का अतिरिक्त छोटो अवधिका व्यावसायिक तालिम सञ्चालन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रबाट सम्बन्धन प्राप्त भई पठन पाठन समेत सुरु भइसकेको छ। त्यसैगरी नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बीच हालै सम्झौता सम्पन्न भई नेपाली सेनाका बहालवाला एवं भूतपूर्व सैनिकका श्रीमती, निवृत्त भरणमा रहेका एकल महिला र सम्बन्धित सैनिकका अविवाहित छोरीहरू वा सम्बन्धित महिलाहरूद्वारा सञ्चालित व्यवसायको आर्थिक अवस्था उकास्न महिला उद्यमशील कर्जा सुरु भएको यही मञ्चबाट घोषणा गर्दछु।
सेनाले सञ्चालन गरेको कार्यक्रम राम्रो भएको भूपू सैनिकहरूको धारणा छ। नेपाली सेनामा 29 वर्ष सेवा गरेका भूपू सैनिक नन्दबहादुर चन्दले सैनिक कार्यकारी बोर्डले भूपूहरूलाई सहयोग गरेको भन्दै खुसी व्यक्त गरे।
पहिलादेखि अब साथीहरूको भेटघाट हुने, त्यसपछि आएर हामीलाई भएको कल्याणकारी बोर्डहरूले भूपूहरूलाई धेरै सहयोगहरू गरिरहेछ। जस्तै यो लघु विद्युतदेखि लिएर अब औषधि उपचारदेखि लिएर भूपूले पाउनेहरू सेवा सुविधाहरू, अनि यो वर्ष पुगेपछि थप्ने यो जुन योहरू पैसाहरू हुन्छ त्यो पनि 70-75 वर्षदेखि थपिरहेछ। त्यस्तोहरू सब सहुलियतहरू हुन्छ।
भूपू सैनिक श्रीमती धनिसरा बार बराईले नयाँ घर बनाउन र व्यवसाय सञ्चालनका लागि ऋण माग्न सम्मेलनमा सहभागी भएको बताइन्।
ए
अलिकता व्यवसाय पनि गर्नु पर्ला, ऋण माग्नुपर्छ। छोरा काठमाडौँ छ, उहाँलाई पनि छिटोभन्दा छिटो विदेश पठाइदिनुहुन्छ भन्ने आशा छ। 30 भएको हो, केही छैन क्या हाम्रो
ए
त्यो दुःखले ऋण माग गर्नु मन परेको छ।
कति कति ब्याजमा ऋण दिन्छ अरे तपाईँलाई?
त्यो थाहा छैन सर।
थाहा छैन तपाईँलाई त सस्तो दिन्छ नि, 3.5%मा दिन्छ।
मलाई थाहा छैन, त्यो माग गर्नु मात्रै भनेको छ।
प्रधान सेनापति थापाको कार्यकालको पहिलो भूपू सम्मेलन घोराईबाट सुरु भएको हो। सम्मेलनका क्रममा स्वास्थ्य उपचार सेवा लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण, उत्कृष्ट व्यवसायीलाई पुरस्कार तथा अशक्तलाई व्हीलचेयर प्रदान गरिएको छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.